हाम्रो रेगुलर रुटिन स्टार्ट गरौँ। हामीले चाहिँ हिजोसम्म यो इन्टरप्रिटेसन अफ रिग्रेसन रिजल्ट्स भनेर गऱ्यौँ होइन। त्यसमा अब हामीले यो बेसिकली हाम्रो प्यारामिटर्स भनेर इन्टरसेप्ट र त्यसपछि बिटा कोफिसियन्ट होइन, अल्फा र बिटाको चाहिँ इन्टरप्रिटेसन कस्तो हुन्छ अनि हाम्रो मेजरमेन्ट युनिट भएकोमा कस्तो हुन्छ र मेजरमेन्ट युनिटलाई चाहिँ हामीले लग कन्भर्ज गर्दाखेरि त्यो कन्टिन्युस भेरिएबलको केसमा चाहिँ हामीले गऱ्यौँ होइन। सो कन्टिन्युस भेरिएबललाई हामीले लग कन्भर्ज गर्न पर्ने हुन्छ कति केसमा, त्यो एकदम हाइली स्क्याटर्ड, धेरै नै स्क्याटर्ड डेटा छ भने त्यसलाई अलिकति नर्मलाइज गर्नलाई हामीले लग लिएर चाहिँ त्यो कन्भर्ज गर्छौँ र त्यो लग लिएर अब हाम्रो लग लग रिलेसनसिप पनि हामीले इन्टरप्रेट गऱ्यौँ र त्यसपछि लग लिनियर होइन, अनि त्यसपछि लिनियर लग भनेर होइन। सो जुन भेरिएबलमा हामीले डिपेन्डेन्ट भेरिएबल यदि लगमा छ र इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ त्यसको ओरिजिनल युनिट अथवा त्यो मेजरमेन्ट युनिट जे छ त्यसमै हामीले इन्टरप्रेट गऱ्यौँ भनेदेखि त्यसलाई चाहिँ हामीले लग लिनियर भन्छौँ भनेदेखि इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ लग कन्भर्ज गरेको छ र तर डिपेन्डेन्ट भेरिएबल चाहिँ त्यसको ओरिजिनल युनिटमै एक्सप्रेस छ भनेदेखि त्यसलाई हामीले चाहिँ लिनियर लग रिलेसनसिप भन्छौँ होइन। सो त्यसरी चाहिँ इन्टरप्रेट गऱ्यौँ होइन। सो अब चाहिँ हाम्रो यो हाम्रो सिम्पल लिनियर रिग्रेसन मोडलको चाहिँ लास्ट पार्ट भनौँ न होइन, लास्ट पार्ट जसलाई चाहिँ हामी यो हाइपोथेसिस टेस्टिङ भन्छौँ। सो हाइपोथेसिस टेस्टिङमा हामीले यो हिजो हामीले चाहिँ यो हाम्रो गुरुजीले अनि राजकुमार सरले पनि सोध्नुभएको त्यो स्ट्यान्डर्ड एररको कुरा, अनि त्यसपछि यो टी भ्यालुको कुरा, टी टेस्टको कुरा र त्यस्तै गरेर एफ टेस्टको कुरा होइन। अनि त्यो सँगै यो हामीले त्यसमा त्यो यो जुन रेसिड्युअल र मोडल होइन भनेको जुन त्यो भेरिएसनको कुरा छ त्यो रिग्रेसन रिजल्टमा आउँदाखेरि चाहिँ माथिपट्टि एउटा छुट्टै टेबल जस्तो मोडल, रेसिड्युअल र टोटल भनेर त्यसमा यो के एमएस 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 भनेर र त्यसपछि एसएस भनेर त्यो sum of squared error, sum of squared र त्यसपछि मिन स्क्वायर्ड भनेर थियो। त्यो भनेको चाहिँ अब त्यो भनेको के हो भनेर अब हामी हेर्छौँ। सो अब सुरुमा हामी स्ट्यान्डर्ड एररको कुरा गर्छौँ होइन, त्यसको चाहिँ हामी फर्मुलाको कुरा गर्छौँ र त्यसपछि त्यसले चाहिँ के दिन्छ हामीलाई भन्ने कुरा हेर्छौँ। ओके, सो हामी चाहिँ standard errors and variance of alpha and beta hat होइन। So standard error and variance of alpha and beta भन्ने भयो। अब यसको लागि हामी सुरुमा हाम्रो मोडलको ओरिजिनल मोडल अथवा हामीले चाहिँ एस्टिमेट गर्न खोजेको रिलेसनसिप को भेरिएबललाई चाहिँ यो हामी इकोनोमेट्रिक मोडलमा एक्सप्रेस गर्छौँ होइन। So let the model be dependent variable is equal to alpha plus beta independent variable plus error term होइन। सो अब यो चाहिँ हाम्रो ओरिजिनल अथवा हाम्रो अब्जर्भ कुराहरू होइन। यसमा चाहिँ हामीसँग के छ भन्दाखेरि यो वाइ भन्ने कुरा पनि अब्जर्भ छ हामीसँग, त्यसको भेरिएबल छ जसमा अब हिजो हामीले गरेको इक्जाम्पलमा जिडिपी भन्ने कुरा थियो होइन, जिडिपी पर्चेसिङ पावर प्यारिटी, र त्यसपछि एक्सआई भन्ने कुरा पनि छ होइन। सो एक्सआई भन्ने कुरा छ, एक्सआई भन्ने कुरा भनेको चाहिँ अब हिजोको उसमा लेबरको कुरा होइन, टोटल लेबर थियो। सो यो दुईवटा अब्जर्भ हामीसँग भएको यो जुन भेरिएबल छ त्यो भेरिएबलको आधारमा चाहिँ हामीले अल्फा र बिटा चाहिँ निकाल्ने होइन। अनि त्यसपछि जे जे कुरा यो एक्स बाहेकको इन्फ्लुएन्स चाहिँ वाइमा हुन्छ त्यो चाहिँ एरर टर्ममा गएर बस्ने हुन्छ होइन। सो यो मोडललाई चाहिँ अब हामीले रिग्रेसन मोडलमा हालिसकेपछि अथवा यसको चाहिँ डेटा रिग्रेसन मोडलमा हालिसकेपछि त्यसपछि हामीले केही त्यो भनौँ न हामीले त्यो बेस्ट फिट अफ लाइन पाउँछौँ होइन। सो त्यो बेस्ट फिट अफ लाइनलाई चाहिँ हामीले प्रेडिक्टेड लाइन पनि भन्छौँ। त्यो प्रेडिक्टेड लाइन भनेको चाहिँ अब यो चाहिँ हाम्रो वाइ र एक्स लाइन छ होइन। सो त्यसपछि बेस्ट फिट अफ लाइन होइन। अब यो वाइ र एक्स चाहिँ यो मोडलमा राखेर त्यसपछि हामीले रिग्रेस गरिसकेपछि हाम्रो चाहिँ यसरी यो चाहिँ हाम्रो एउटा बेस्ट फिट अफ लाइन आउँछ होइन। सो त्यो बेस्ट फिट अफ लाइनमा अब यो वाइको हाम्रो वाइको भ्यालुहरू चाहिँ वाइ र एक्सको भेरिएबलहरू यसरी स्क्याटर भएर बस्छ र यो जुन ग्याप छ त्यो ग्यापलाई चाहिँ हामीले एरर भनेर भन्छौँ होइन। अथवा यो जुन एरर छ, एरर भन्ने कुरा चाहिँ यो हो। यो भनेको अब यसलाई चाहिँ हामी why hat भनेर भन्छौँ होइन। सो यो why hat भनेर भन्छौँ। सो why hat भनेको चाहिँ basically alpha plus beta x, यो जुन एक्सले चाहिँ एक्सप्लेन गरेको कुरा होइन। सो एक्सले चाहिँ वाइलाई एक्सप्लेन गर्नलाई चाहिँ कतिले यो कोफिसियन्ट जुन छ कोफिसियन्ट लगाइसकेपछि त्यो भनौँ न हाम्रो प्रेडिक्टेड लाइन चाहिँ यो भयो होइन। हाम्रो रिलेसनसिप देखाउने लाइन चाहिँ बेस्ट फिट अफ लाइन यो भयो। अनि यो भनेको चाहिँ अब यो भनौँ न हाम्रो अब्जर्भ वाइको भ्यालुजहरू होइन, यो जुन हामीसँग अहिले डेटा भएको अब्जर्भ भ्यालुजबाट आएको बेस्ट फिट अफ लाइन भयो। यो ग्यापलाई चाहिँ हामीले एरर भनेर भन्यौँ होइन। सो अब एरर भनौँ न त्यसपछि we have the predicted line which is y hat is equal to alpha plus beta x हैन। सो x ले चाहिँ प्रेडिक्ट x को र y को रिलेसनसिप चाहिँ देखाउने यो बेस्ट फिट अफ लाइन चाहिँ यो भयो हैन। त्यसो भए अब एरर भनेको चाहिँ के हो त हैन। अब हामी स्ट्यान्डर्ड एरर मा जाँदैछौँ र त्यो स्ट्यान्डर्ड एररलाई चाहिँ अब एरर भन्ने कुराले नै एक्सप्लेन गर्ने हुन्छ हैन। So then we calculate the error as E is equal to y minus y hat हैन। So यसलाई yi भनौँ हैन। So yi minus y hat हैन, यो जुन ग्याप छ predicted best fit of line र त्यसपछि यो अब्जर्भ भेरिएबलहरू हैन, सो त्यो चाहिँ हाम्रो each and every unit of हाम्रो अब्जर्भेसनको चाहिँ फरक फरक एररहरू हुन्छ हैन। अनि त्यसपछि अब हामीले भनौँ न यो भेरिएन्स अफ एरर यहाँबाट भनौँ न भेरिएन्स अफ एरर एकचोटि निकाल्छौँ। सो त्यो भेरिएन्स अफ एरर अब हामीले हिजो अस्ति चाहिँ variance of alpha variance of beta भन्ने कुरा चाहिँ निकाल्यौँ होइन। सो अब यो भेरिएन्स अफ एरर भन्ने बित्तिकै हाम्रो चाहिँ यसमा अब एरर भनेको कुरा त यसले दिइहाल्यो होइन। सो अब भेरिएन्स भन्ने कुरा चाहिँ सबै यो एभ्री युनिट अफ अब्जर्भेसनलाई सम गरेर अनि त्यसको एरर के अरे स्क्वायर होइन। अब हाम्रो ओएलएस मेथड भएको भएर यसलाई चाहिँ स्क्वायर गरिसकेपछि त्यो स्क्वायरलाई चाहिँ डिभाइडेड बाई हाम्रो नम्बर अफ अब्जर्भेसन र त्यसपछि हाम्रो जतिवटा चाहिँ यो हाम्रो भनौँ न भेरिएबल युज भएको छ होइन, भनेको हामीसँग एक्स भन्ने र वाइ भन्ने भेरिएबल दुइटा युज भएको छ। किन भन्दाखेरि यो हाम्रो सिम्पल लिनियर रिग्रेसन भएको भएर दुइटा मात्रै भेरिएबल युज भएको छ। त्यो भनेपछि यसमा यो यसको स्क्वायर होइन, एररको स्क्वायरलाई डिभाइडेड बाई यो हाम्रो नम्बर अफ अब्जर्भेसन र त्यसपछि के भन्ने हुन्छ होइन। सो यसलाई तलै फर्मुलामै एक्सप्रेस गरौँ। So the variance of error or variation of error भन्ने कुरा चाहिँ हाम्रो यसलाई पनि हामी यसरी सिग्मा स्क्वायर भनेर भन्छौँ होइन, किनभने यो पनि स्ट्यान्डर्ड डेभिएसन नै भयो। स्ट्यान्डर्ड डेभिएसन भनेको अब यो वाइ हाम्रो अब्जर्भ भ्यालुजबाट प्रेडिक्टेड भ्यालुज चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो होइन। So summation of yi minus y ह्याटको square divided by n minus k होइन, where n is equal to नम्बर अफ अब्जर्भेसन्स, यसलाई चाहिँ हामी स्याम्पल साइज पनि भन्छौँ होइन। हाम्रो कतिवटा चाहिँ स्याम्पल हो त, हाम्रो कुनै पनि कुनै डेटा सेटबाट कतिवटा चाहिँ स्याम्पल लियौँ अथवा कुनै पपुलेसनबाट कति स्याम्पल लियौँ भन्ने त्यो भयो। अनि त्यसपछि यो के भन्ने कुरा चाहिँ number of parameters in the equation, यसलाई प्यारामिटर भन्दा पनि let's call it variable नै भनौँ होइन। सो यो चाहिँ हाम्रो variables in the equation, variables in the equation भनेको अब हामीसँग के छ भन्दाखेरि यो एक्स भन्ने एउटा छ होइन, अनि त्यसपछि वाइ भन्ने छ। त्यो हुँदाखेरि यो चाहिँ अहिलेलाई दुईवटा भनेर बुझौँ होइन। सो यो चाहिँ हाम्रो भेरिएन्स अफ एरर भयो होइन। त्यसपछि अब हामीले भेरिएन्स अफ अल्फा र बिटाको कुरा चाहिँ हामीले गर्ने हुन्छ होइन। सो यो एरर टर्म अब जुन हाम्रो हिजो अस्तिको उसमा पनि यो सिग्मा स्क्वायर भनेको चाहिँ सब यो बिटामा पनि थियो र अल्फामा पनि थियो होइन। त्यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि हामीले कुनै पनि भेरिएन्स क्यालकुलेट गर्दै गर्दाखेरि हाम्रो प्यारामिटरको त्यसमा चाहिँ यो एररलाई पनि काउन्ट गर्नुपर्छ अथवा एररको भेरिएन्स पनि त्यसमा आउनुपर्छ भनेर चाहिँ हामीले त्यसलाई इन्क्लुड गरेको हो। Now the variance of alpha hat होइन, so variance of alpha hat भनेको हामीले चाहिँ अस्ति हिजो अस्ति निकाल्दाखेरि भेरिएन्स अफ अल्फा भनेको स्क्वायर अनि त्यसपछि समेसन एक्सआईको स्क्वायर र त्यसपछि एन समेसन एक्सआईको स्क्वायर भनेर चाहिँ यो गरेको थियौँ होइन। अनि त्यसपछि variance of beta hat, variance of beta hat is equal to यो चाहिँ हाम्रो sigma square divided by summation of square भन्ने भयो। अब यो जुन स्ट्यान्डर्ड एरर छ, अब स्ट्यान्डर्ड एरर चाहिँ हाम्रो सिम्पली के हो त भन्दाखेरि यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनकै एस्टिमेट हो होइन। अनि त्यो भनौँ न हाम्रो जुन एक्सले चाहिँ हाम्रो एक्स र वाइ बिच एउटा रिलेसनसिप हुन्छ अनि एक्सले चाहिँ कति चाहिँ वाइलाई एक्सप्लेन गर्दो रहेछ भन्ने कुरा हामीलाई बिटा कोफिसियन्टले दियो होइन। तर त्यो बाहेक अरू पनि कुराहरू होइन, अरू पनि कुरा भनेको अरू फ्याक्टरहरू अथवा अरू भेरिएबलहरू त्यसले चाहिँ जसले चाहिँ हाम्रो वाइलाई एफेक्ट गरेको हुन्छ होइन। सो त्यसको त्यो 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 कुरा त हामीले भनौँ न एक्सले एक्सप्लेन नगरिसकेपछि त्यो त काहीँ न काहीँ गएर बस्छ। त्यो चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि एरर टर्ममा गएर बस्छ। र त्यो एरर टर्म भन्नु नै अब के हुन्छ भन्दाखेरि हामीले बेस्ट फिट अफ लाइन भनेर यहाँ माथि निकालेकोमा त्यो जुन ग्याप हुन्छ त्यो ग्याप नै हाम्रो एरर टर्म अथवा यो भनौँ न हाम्रो एक्सले एक्सप्लेन गर्न नसक्ने कुराहरू चाहिँ एररमा गएर बस्दाखेरि त्यो जुन एक्सप्लेन गर्न नसकेको कुरा चाहिँ यो बिचको ग्यापले एक्सप्लेन गर्ने हुन्छ होइन। अब यो बिचमा अरू कुनै भेरिएबलहरू चाहिँ इन्ट्रोड्युस भयो भनेदेखि यो ग्याप चाहिँ घट्न पनि सक्छ होइन। भनेको हाम्रो सकेसम्म ओएलएसको चाहिँ गोल भनौँ न होइन, ओएलएस एस्टिमेसन मेथडको चाहिँ गोल भन्नु यो एररलाई चाहिँ मिनिमाइज गर्नु होइन, अथवा एररलाई चाहिँ सकेसम्म कम घटाउनु हो। त्यसमा चाहिँ भनौँ न अब एक्सले मात्रै एक्सप्लेन नगरिकन वाइले अरू फ्याक्टरहरूले पनि यदि वाइलाई असर गर्ने भन्ने हामीलाई केही थ्योरीहरू छ भनेदेखि त्यो इन्क्लुड गर्दाखेरि चाहिँ यो ग्याप चाहिँ घट्ने हुन्छ होइन, अथवा एरर टर्म चाहिँ सानो भन्ने हुन्छ। सो अब त्यो जुन स्ट्यान्डर्ड एररले अब हाम्रो भनौँ न वाइमा एक्सले एक्स बाहेकको रिलेसनसिप पनि चाहिँ यो एकाउन्ट गरेर अनि त्यसपछि बिटा जुन हाम्रो अल्फा र बिटा, यो अल्फा र बिटामा हाम्रो यो सिग्मा स्क्वायर अथवा यो जुन स्ट्यान्डर्ड डेभिएसन अफ एरर भनौँ न होइन, त्यसको स्क्वायर त्यो चाहिँ राख्नुको मिनिङ के हो त भन्दाखेरि अब यो जुन हाम्रो भेरिएन्स निकालेको छौँ हामीले हैन, भेरिएन्स अफ अल्फा हो नि त यो हैन। भेरिएन्स अफ अल्फा निकाल्दै गर्दाखेरि यदि एक्सको मात्रै रोल अन why गर्ने हो भनेदेखि यो जुन यो टर्म छ हैन हाम्रो, यो टर्म चाहिँ आउट हुन्थ्यो र भेरिएन्स चाहिँ यो जुन summation xi square divided by n summation xi square भन्ने मात्रै हुन्थ्यो हैन। यो चाहिँ ठुलो स्क्वायर हो है, यो स्मल भएर बसेछ। Okay, so summation xi square divided by n summation x small xi square हैन। सो यो चाहिँ हाम्रो भेरिएन्स हुन्थ्यो अफ अल्फा यदि यो हामीले एरर टर्म चाहिँ इन्क्लुड नगरेको भएदेखि हैन। सो यो के हुन्थ्यो भन्दाखेरि यसपछि यो चाहिँ के अरे बायस्ड एस्टिमेटर चाहिँ हुन्थ्यो अथवा बायस्ड यो भेरिएन्स चाहिँ हुन्थ्यो हैन। किन भन्दाखेरि यो एररको कुरा त यसले यहाँनिर गरेन, अनि त्यसो हुँदाखेरि यो चाहिँ हाम्रो अनबायस्ड चाहिँ प्यारामिटर अथवा अनबायस्ड चाहिँ रिजल्ट हुन्थ्यो भेरिएन्सको हैन। सो अब त्यसो भए अब यो सिमिलरली बिटामा पनि त्यही हो। अब यो सिग्मा स्क्वायर राख्नुको भनेकै एरर टर्म अथवा यो एक्स बा एक्सको चाहिँ इफेक्ट पनि आओस् र त्यसपछि एक्स बाहेकको पनि इफेक्ट चाहिँ त्यहाँनिर आउनु पर्यो। अनि त्यही नै चाहिँ भनौँ न यो हाम्रो जुन अल्फा र बिटाको चाहिँ अल्फा र बिटा चाहिँ कति प्रिसाइज अथवा कति एकुरेट छ भन्ने कुरा चाहिँ यो हाम्रो स्ट्यान्डर्ड एररले दिने हुन्छ हैन। सो त्यो हुँदाखेरि अब थोरै यसको नोट पनि लेखौँ है त, standard error. So standard error is an estimate of the standard deviation although xi affects yi, the unobservables also affect yi equally. The difference between the effect of xi on y and unobservables is standard deviation. The standard error of any estimator gives an idea of how precise the estimator is. So अब स्ट्यान्डर्ड एररको फर्मुला लेखौँ अल्फा एन्ड बिटा। त्यो भनेको सिम्पली के हो त भन्दाखेरि स्ट्यान्डर्ड एरर अफ अल्फा हैन, यसलाई चाहिँ हामी एसई अल्फा पनि भन्छौँ। यो चाहिँ के हो त भन्दाखेरि simply square root of variance रहेछ हैन। Square root of variance of alpha भनेको नै हाम्रो स्ट्यान्डर्ड एरर अफ यो अल्फा हुँदो अल्फा ह्याट हुँदो रहेछ। र त्यसपछि standard error of beta hat SE beta hat पनि likewise variance of beta hat चाहिँ आउँदो रहेछ हैन। सो यो चाहिँ के रहेछ भन्दाखेरि सिम्पली हामीले जुन हिजो अस्ति भेरिएन्स निकाल्यौँ त्यो भेरिएन्सलाई नै स्क्वायर गर्दाखेरि चाहिँ आउने जुन भ्यालु छ त्यही नै चाहिँ हाम्रो स्ट्यान्डर्ड एरर भन्ने चाहिँ रहेछ हैन। सो अब हामीले जुन हिजोको रिग्रेसनमा स्ट्यान्डर्ड एरर भनेर चाहिँ जस्तै गरिहालौँ है त। ओके, सो यो जुन स्ट्यान्डर्ड एरर छ, स्ट्यान्डर्ड एरर भनेको चाहिँ अब जुन यो हाम्रो अब भनौँ न के गर्छौँ हामीले भन्दाखेरि एउटा why hat निकाल्छौँ हैन। सो why hat भनेको के हो त भन्दाखेरि सिम्पली यो why hat भनेको चाहिँ के हो भन्दाखेरि अल्फा प्लस बिटा एक्स भन्ने चाहिँ छ हैन। अब यहाँबाट हामीले के पाउँछौँ भन्दाखेरि यो हामीसँग अल्फा पनि आयो हैन, त्यस्तै गरेर बिटा पनि आयो र त्यसपछि हामीसँग ओरिजिनल भ्यालुजहरू हैन, जस्तै हामीले यो चाहिँ हाम्रो अहिलेको ओरिजिनल अथवा अब्जर्भड why भयो हैन। त्यसपछि यसलाई हामीले एक्स मान्यौँ, अब्जर्भ एक्स। त्यसपछि यसलाई चाहिँ मोडलमा हालिसकेपछि हामीले के पायौँ भन्दाखेरि अल्फा पायौँ, this is our alpha, र त्यसपछि बिटा हैन। सो यो इन्फर्मेसन चाहिँ हामीले यो जुन अल्फा र बिटामा अनि त्यसपछि यो हाम्रो ओरिजिनल एक्समा चाहिँ यो बिटाले मल्टिप्लाई गरेर हैन, यो जुन बिटा छ त्यसले चाहिँ मल्टिप्लाई गरेर यहाँनिर नयाँ हाम्रो वाइ चाहिँ निकाल्छौँ हैन। सो त्यसको डिफरेन्स र त्यसपछि अब एन माइनस के भन्ने कुरा, अब एन भनेको हाम्रो के छ 16 अब्जर्भेसन छ, र त्यसपछि के भन्ने कुरा चाहिँ हाम्रो कतिवटा छ भन्दाखेरि दुईटा हैन, एक्स माइनस सरी एन, यो दुईटा भेरिएबल भनेको हाम्रो यो जिडिपी र त्यस जिडिपी पर्चेसिङ पावर प्यारिटी र त्यसपछि यो टोटल इन्भेस्टमेन्ट भन्ने चाहिँ दुईटा भेरिएबल भएको भएर जुन यो अघिको फर्मुलामा यो जुन यो छ यो चाहिँ हामीले स्क्वायर गरेर पाउँछौँ हैन, अनि यो आउँछ हैन। त्यसपछि अब यसलाई हाम्रो जुन यो एक्सआई भन्ने छ, एक्सआई भनेको के हो भन्दाखेरि यही हो हैन, यो एक्सआई भयो, त्यसलाई स्क्वायर गरेर अनि डिभाइडेड बाई यो जुन हाम्रो एन भनेको नम्बर अफ अब्जर्भेसन यहाँ 16 छ, र त्यसपछि यो जुन समेसन एक्सआई स्क्वायर छ, सो समेसन एक्सआई स्क्वायर भनेको के हो त भन्दाखेरि एक्सआई स्क्वायर भनेको अब एक्सआई माइनस एक्स मिन हैन। सो अब यहाँ हामीले के पाउँछौँ भन्दाखेरि यो जुन एक्सआई छ हाम्रो टोटल इन्भेस्टमेन्ट भन्ने एक्स छ, त्यो एक्सको चाहिँ अब यो 2134.811लाई केले माइनस गर्छौँ भन्दाखेरि यो होल उसको मिन लिएर अनि त्यसबाट चाहिँ यो स्क्वायर गरेर हामीले पाउँछौँ। अनि यो फर्मुला चाहिँ लगाएर तपाईँले ट्राई गर्नुभयो भनेदेखि ठ्याक्कै यो स्ट्यान्डर्ड एरर चाहिँ यो पाउनुहुन्छ। सो यो चाहिँ हाम्रो स्ट्यान्डर्ड एरर निकाल्ने तरिका भयो। सो यो भनेको सिम्पली एक्सले एक्सप्लेन गर्ने कुरा र त्यसपछि गर्न नसकेको कुरा बिचको त्यो जुन भेरिएन्स छ त्यो भेरिएन्सलाई नै हामीले स्ट्यान्डर्ड एरर भन्छौँ। सो यसरी चाहिँ हामी स्ट्यान्डर्ड एरर निकाल्छौँ। गुरुजी, स्ट्यान्डर्ड एरर क्लियर भयो नि होइन? ठ्याक्कै तपाईँको भोइस आइरहेको छैन। ठ्याक्कै सुनिया छैन, तपाईँले माइक अन त गर्नुभयो। ओके, सो स्ट्यान्डर्ड एरर बुझ्यो नि होइन?
सर, त्यो स्ट्यान्डर्ड एरर चाहिँ मैले बुझेको त्यो स्ट्यान्डर्ड डेभिएसनको चाहिँ त्यो ओभरअल हो सर, त्यो
ओभरअल
ओभरअल रेप्लिकेसन हो।
अब ओभरअल रेप्लिकेसन भन्दा पनि अब हाम्रो यो जुन अल्फालाई चाहिँ जस्तै यो जुन अल्फा भन्ने कुरा छ होइन, हाम्रो यो यसलाई अल्फा भनौँ न होइन। सो यो अल्फा चाहिँ हामीले एक्सप्लेन गर्दै गर्दाखेरि अथवा यो अल्फाले चाहिँ हाम्रो भनौँ न यो प्रेडिक्टेड भ्यालु भनौँ न वाइ भन्ने जुन हामीले यो नयाँ वाइ निकाल्ने भन्ने कुरा भयो नि त होइन। सो त्यो निकाल्दै गर्दाखेरि अब एक्सको सर्टेन रोल हुन्छ होइन। सो त्यो एक्सको सर्टेन रोल हुन्छ र त्यसपछि त्यो बाहेकको अरू फ्याक्टरहरूले भनेको त्यसलाई चाहिँ हामीले के भन्यौँ, एरर टर्म भनेर भन्यौँ होइन।
हजुर।
सो त्यो एरर टर्म र त्यसपछि जुन एक्सले एक्सप्लेन गर्ने कुरा बिचको भेरिएन्स छ अथवा भेरिएसन छ, त्यो भेरिएसनलाई चाहिँ एक आपसमा इन्टरेक्ट गरेर अनि त्यसपछि यो चाहिँ एकुरेट हाम्रो भनौँ न यसले चाहिँ हाम्रो एस्टिमेट भनौँ न यो अल्फाले चाहिँ जुन हाम्रो प्रेडिक्टेड भ्यालुज दिएको छ त्यसलाई चाहिँ कतिले एक्सप्लेन गर्दो रहेछ भन्ने कुरा चाहिँ यो स्ट्यान्डर्ड एररले चाहिँ यसको प्रिसाइसन दिने भयो क्या, यसको चाहिँ एकुरेसी भनौँ न।
हजुर।
सो यो यसमा अब एरर टर्म भनेर एरर टर्मकै मात्रै कुरा होइन कि एरर टर्म प्लस एक्सको रोल पनि, अनि त्यसलाई चाहिँ फ्याक्टर गरेर अनि त्यसपछि बल्ल यो अल्फालाई चाहिँ भ्यालिडेट गरेको जस्तो हो कि स्ट्यान्डर्ड एररले। सो त्यसमा चाहिँ अब एरर टर्मको भन्दै गर्दाखेरि चाहिँ हाम्रो भनौँ न त्यसमा यो अल्फाको पनि रोल भयो, बिटाको पनि रोल भयो, त्यसपछि भनौँ न एक्सको पनि रोल छ होइन। तर हामीले चाहिँ अल्फाको छुट्टै स्ट्यान्डर्ड एरर र बिटाको स्ट्यान्डर्ड एरर छुट्टै निकाल्नुको मिनिङ भनेको चाहिँ अनि त्यो जुन एरर टर्म भन्ने कुरामा चाहिँ अल्फाको रोल कति छ अथवा जुन त्यो एक्सको रोल बाहेकको रोल चाहिँ कति छ त होइन, त्यो बाहेकको भनौँ न एक्स बाहेकको रोल चाहिँ अल्फामा कति हुन्छ र त्यसपछि बिटामा कति हुन्छ त्यसलाई चाहिँ फ्याक्टर गरेर अनि बल्ल यो अल्फालाई चाहिँ भ्यालिडेट गर्ने एउटा स्ट्याटिस्टिकल मेथड भनौँ न, त्यति मात्रै हो।
हजुर।
जस एरर र त्यसपछि यो भेरिएन्स भनेको यो अल्फाको चाहिँ भेरिएन्स र त्यसपछि यो एररको टर्मको एररको चाहिँ इन्टरेक्सन भनौँ न।
हजुर। भेरिएन्स अफ अल्फा के भन्छ, बिटा र अल्फाको चाहिँ भेरिएन्स भयो।
प्लस त्यसमा भनौँ न इन्टरेक्सन, अब एरर टर्मको पनि इन्टरेक्सन भयो। हामीले जुन यसमा यो फर्मुलामा सिग्मा स्क्वायर भनेर हालेको छौँ नि होइन, यसमा पनि सिग्मा स्क्वायर छ। यो सिग्मा स्क्वायरले चाहिँ हामीलाई ठ्याक्कै के दिन्छ भन्दाखेरि माथि गएर हेर्दाखेरि यो एरर टर्म र सरी यो हाम्रो अब्जर्भ भेरिएबल र त्यसपछि यो प्रेडिक्टेड लाइन होइन। प्रेडिक्टेड लाइन भनेको चाहिँ के हो त भन्दाखेरि यो अल्फा प्लस बिटा र यो एक्सको चाहिँ मल्टिप्लिकेसनबाट आएको नम्बरलाई हामीले प्रेडिक्टेड भ्यालुज भन्यौँ। त्यो प्रेडिक्टेड भ्यालुजको लाई नै हामीले बेस्ट फिट अफ लाइन भन्यौँ र त्यो र त्यो बिचको डिफ्रेन्सलाई चाहिँ हामीले एरर टर्म भन्यौँ होइन। अनि त्यसको भेरिएन्सलाई चाहिँ हामीले यो सिग्मा स्क्वायर भनेर भन्यौँ होइन। अनि त्यसमा चाहिँ थोरै यो हाम्रो स्याम्पल साइज र के हाम्रो नम्बर अफ भेरिएबलले चाहिँ डिभाइड गरिसकेपछि यसलाई हामीले सिग्मा स्क्वायर भन्यौँ होइन। यो चाहिँ के हो, नितान्त एरर टर्मको मात्रै भेरिएन्स होइन, एरर टर्मको चाहिँ एउटा डिस्पर्सन भनौँ न, कति स्क्याटर्ड छ भन्ने कुरा यसले दिने भयो होइन, त्यसको स्ट्यान्डर्ड डेभिएसन भनौँ न होइन, एरर टर्मको स्ट्यान्डर्ड डेभिएसन अनि त्यसको स्क्वायर।
हजुर।
अनि त्यसपछि यो अब भेरिएन्स अफ अल्फा भनेको चाहिँ के हो त भन्दाखेरि यो हामीले अल्फा निकाल्दै गर्दाखेरि यो जुन हाम्रो प्रेडिक्टेड लाइन छ त्यो प्रेडिक्टेड लाइनमा चाहिँ एक्सको रोल कति छ त भन्ने कुरा चाहिँ यो एक्सक्लुडिङ यो एरर टर्म भनिसकेपछि चाहिँ यो प्योरली यो summation xi square divided by n multiplied by summation xi square भन्ने कुरा चाहिँ नितान्त यो अल्फाको मात्रै रोल अन एक्सप्लेनिङ हाम्रो वाइ भन्ने कुरा चाहिँ यो यसको पनि स्क्याटर्डनेस दिने भयो होइन, कतिको स्क्याटर्ड भएर चाहिँ बसेको छ यो अल्फाको रोल भन्ने चाहिँ। अनि त्यसमा हाम्रो सिग्मा स्क्वायर इन्टरेक्ट गरिसकेपछि चाहिँ अब यसले हाम्रो एउटा अल्फाको एक्सले चाहिँ हाम्रो अल्फा निकाल्नलाई, त्यसपछि त्यो अल्फा थ्रु हाम्रो प्रेडिक्ट बेस्ट यो जुन प्रेडिक्टेड भ्यालुज अफ why निकाल्नलाई अथवा बेस्ट फिट अफ लाइन निकाल्नलाई कति चाहिँ हेल्प गरेको छ भन्ने कुरा चाहिँ यो स्ट्यान्डर्ड एरर पनि इन्क्लुड गरिसकेपछि यसको अलिकति प्रिसाइसनेस यहाँबाट एरर टर्मको पनि त काहीँ न काहीँ रिफ्लेक्ट हुनु पऱ्यो नि त हाम्रो अल्फामा। किन भन्दाखेरि यो जुन हाम्रो बेस्ट फिट अफ लाइन छ त्यो बेस्ट फिट अफ लाइनमा त तपाईँको एरर टर्म भन्ने त छैन होइन। सो त्यो एरर टर्म भन्ने कुरा चाहिँ यो भेरिएन्सले चाहिँ क्याप्चर गर्छ भन्ने सेन्समा यो भनौँ न एक्चुअल एरर टर्मको र त्यसपछि हाम्रो यो एरर यो अल्फाको चाहिँ भेरिएन्सको इन्टरेक्सन भनौँ न। ठिक छ राजकुमारजी?
ठिक छ सर।
ओके, सो स्ट्यान्डर्ड एररमा अरू कसै केही भयो भन्नु होला है त। ओके, सो अब कसै केही छैन भने हामी नेक्स्टमा जान्छौँ। सो नेक्स्टमा चाहिँ के छ हाम्रो भन्दाखेरि अब क्यालकुलेसन अफ भेरिएसन भन्ने छ होइन। सो हामीले भेरिएन्सको कुरा गऱ्यौँ, स्ट्यान्डर्ड एररको कुरा गऱ्यौँ, अब भेरिएसनको कुरा होइन। सो भेरिएसनको कुरा भनेको चाहिँ यही हाम्रो यही भनौँ न यही स्ट्यान्डर्ड एररलाई नै अब हामीले फरक तरिकाले इन्टरप्रेट गर्ने कुरा चाहिँ हुन्छ होइन। सो भेरिएन्स भनेको हाम्रो अब प्यारामिटर भन्ने चाहिँ हुन्थ्यो होइन। प्यारामिटर भनेको एस्टिमेट्स भनौँ न, हाम्रो भेरिएन्स चाहिँ कति छ त यो अल्फाको भन्ने कुरा चाहिँ आउँथ्यो भनेदेखि, अनि त्यस्तै गरेर बिटाको चाहिँ कति आउँथ्यो अथवा हाम्रो एरर टर्मको चाहिँ भेरिएन्स कति छ भन्ने हामी एउटा नम्बरमा एक्सप्रेस गर्ने कुरा हुन्थ्यो भने अब भेरिएसन पनि अब नम्बर हो, तर यसमा चाहिँ अलिकति फरक खालको चाहिँ हाम्रो यसले पनि हाम्रो भनौँ न यो एरर टर्मकै कुरा गर्ने हो, but in a different manner. Okay, so अब क्यालकुलेसन अफ भेरिएसन्स। सो अब भेरिएसन भन्ने कुरा चाहिँ अब हाम्रो जस्तै यो मोडलमा होइन, यही रिजल्टमा हेर्दाखेरि अब यो जुन यो ग्याप सरी यो जुन टेबल देख्नु भएको छ होइन, यो टेबललाई चाहिँ अब हामीले यो ऊ भन्छौँ क्या, यसलाई के भन्छौँ भन्दाखेरि एनोभा टेबल पनि भन्छौँ होइन, त्यसको कुरा पनि हामी गर्छौँ। सो यसमा अब चाहिँ यो जुन हाम्रो एक्सप्लेन कुरा होइन, अब एक्सप्लेन कुरा र त्यसपछि अनएक्सप्लेन कुरा। जस्तै एक्सप्लेन कुरा भन्ने चाहिँ यो मोडलले दिने कुरा भयो होइन। यो यसलाई चाहिँ अब हामीले यो सम अफ स्क्वायर अथवा हामीले सम अफ स्क्वायर भन्छौँ होइन। यो एसएस भनेको सम अफ स्क्वायर भयो, अनि यो एमएस भनेको चाहिँ हाम्रो मिन सम स्क्वायर भयो। अब यो जुन एसएस भन्ने कुरा छ र त्यसपछि यो मोडल र रेसिडुअल भनेर देख्नु भएको छ। सो यो मोडल भन्ने कुरा चाहिँ के छ भन्दाखेरि यो एक्सप्लेन गरेको कुरा भयो होइन। सो अब हाम्रो जुन जिडिपी छ, यसमा जिडिपी पर्चेजिङ पावर प्यारिटी छ, त्यसमा चाहिँ टोटल यो हाम्रो इन्भेस्टमेन्टले चाहिँ एक्सप्लेन गरेको कुरा चाहिँ यहाँनिर आएर देखाउँछ होइन। यसको चाहिँ यो एउटा नम्बर भनौँ न होइन। सो त्यो नम्बरलाई चाहिँ अब हाम्रो एक्सप्लेन गरेको कुरा चाहिँ यो भयो होइन। अनि त्यसपछि अथवा एक्सप्लेन गर्ने पावर भनौँ न होइन, एक्सप्लेनेटरी पावर चाहिँ यो मोडलले दियो, अनि एक्सप्लेन गर्न नसकेको कुरा चाहिँ यो दियो होइन। सो जब यो मोडलको र त्यस मोडललाई अब यो टोटल यो दुइटाको चाहिँ सम तपाईँले चेक गर्नुभयो भनेदेखि टोटलमा यो आउँछ होइन। सो यो चाहिँ अब हाम्रो भनौँ न के हुन्छ भन्दाखेरि मोडलले हाम्रो टोटल भेरिएसनको चाहिँ भनौँ न यो इन्भेस्टमेन्टले जिडिपीमा कति कति पर्सेन्टेजले चाहिँ त्यसमा भेरिएसन ल्याउँदो रहेछ अथवा त्यसको चाहिँ एक्सप्लेनेटरी पावर कति रहेछ होइन। भनेको हाम्रो टोटल इन्भेस्टमेन्टले जिडिपीलाई चाहिँ कति एक्सप्लेन गर्नलाई कति पर्सेन्टेज अथवा त्यसको चाहिँ पावर अथवा म्याग्निट्युड कति रहेछ भन्ने कुरा चाहिँ यो मोडल डिभाइडेड बाई टोटल भन्ने कुरा चाहिँ आउँछ होइन। अनि अनलाइक यो त्यसपछि रेसिडुअलले चाहिँ के भन्छ त भन्दाखेरि यसलाई चाहिँ टोटल इन्भेस्टमेन्ट बाहेक अरू कुराले चाहिँ एक्सप्लेन गर्ने चाहिँ पावर कति रहेछ भन्ने कुरा चाहिँ यो रेसिडुअलले दिन्छ होइन। रेसिडुअल र यो टोटलको चाहिँ रेसियो भनौँ न होइन। सो त्यसले चाहिँ यो दिँदो रहेछ। सो यसलाई नै अब हामीले यो जुन यो मोडल भन्ने कुरा छ होइन, सो यो मोडल भन्ने कुरालाई चाहिँ हामीले सम स्क्वायर भन्यौँ। यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि एक्सप्लेन्ड भेरिएसन हैन। सो एक्सप्लेन भेरिएसन चाहिँ कहाँबाट आइरहेछ भन्दाखेरि मोडलबाट आइरहेछ हैन। सो यो मोडल भन्ने कुरा चाहिँ के हो त हाम्रो भन्दाखेरि यही यो जुन हाम्रो यसमा कहाँ गयो, ओके, सो यो जुन यो कुरा छ हैन, यो हाम्रो मोडल छ। सो त्यो मोडलले चाहिँ हाम्रो यो वाइआई भन्ने कुरालाई चाहिँ कति चाहिँ पर्सेन्टेज अथवा कुन म्याग्निट्युडले चाहिँ त्यसले एक्सप्लेन गर्दो रहेछ भन्ने कुरा चाहिँ यो एक्सप्लेन भेरिएसनले दिन्छ हैन। जसलाई चाहिँ अब हामीले यसलाई अर्को भाषामा एक्सप्लेन सम अफ स्क्वायर पनि भन्छौँ हैन, सम अफ स्क्वायर पनि भन्छौँ। अनि एक्सप्लेन सम अफ स्क्वायर भन्छौँ हैन। सो अब यसको फर्मुला चाहिँ के हो त सिम्पली भन्दाखेरि यो जुन माथि हामीले प्रेडिक्टेड भ्यालुज र त्यसपछि यो जुन प्रेडिक्टेड भ्यालुज र त्यसपछि माथि हाम्रो एरर टर्म चाहिँ हामीले प्रेडिक्टेड भ्यालुज र सरी हाम्रो अब्जर्भ भेरिएबल र अब्जर्भ भ्यालु र त्यसपछि प्रेडिक्टेड भ्यालुज भनेको थियौँ भनेदेखि यो जुन एक्सप्लेन भेरिएसन छ त्यो चाहिँ why hat र त्यसपछि वाइ बारको चाहिँ स्क्वायर हुँदो रहेछ हैन। यो why hat भनेको हामीले कहाँबाट पायौँ भन्दाखेरि यो अल्फा प्लस बिटा एक्सबाट पायौँ हैन। अनि त्यसपछि वाइ बार भनेको त सिम्पली हाम्रो जे जति भेरिएबल छ, जे जति अब्जर्भेसन छ त्यसलाई चाहिँ डिभाइडेड बाई, त्यसलाई सम गरेर divided by number of observation गऱ्यौँ भनेदेखि we get that y bar हैन। सो यसले चाहिँ सिम्पली के गरिरहेको छ भन्दाखेरि हाम्रो मोडलमा जुन त्यो इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ डिपेन्डेन्ट भेरिएबललाई चाहिँ कुन म्याग्निट्युड अथवा कुन कतिको पावरफुल्ली चाहिँ एक्सप्लेन गर्छ भन्ने कुरा चाहिँ दिन्छ हैन। अनि त्यसपछि अब यो रेसिडुअलको पार्टमा यसलाई चाहिँ हामी रेसिडुअल भेरिएसन भन्छौँ, यसलाई चाहिँ आरएसएस पनि भन्छौँ हैन। सो यसलाई अर्को भाषामा हामी रेसिडुअल सम अफ स्क्वायर पनि भन्छौँ हैन। सो अब यसमा चाहिँ जुन हाम्रो अघिको एरर टर्मको कुरा आउँछ हैन, सो एरर टर्मको स्ट्यान्डर्ड डेभिएसन पनि भन्न सकियो यसलाई हैन, तर स्ट्यान्डर्ड डेभिएसन अफको स्क्वायर भनौँ हैन, वाइआई माइनस why ह्याटको स्क्वायर हैन, जुन त्यो हामीले अघि नै भेरिएन्स अफ एरर भनेको थियौँ। सो त्यो भेरिएन्स अफ एरर भन्ने कुरा चाहिँ यो आउँदो रहेछ है। सो यो जुन यो तल्लो कुरा छ हैन, सो यो तल्लो कुरा चाहिँ हाम्रो सिम्पली के हो त भन्दाखेरि वाइआई माइनस why ह्याटको स्क्वायर हैन। यो हामीले यिनीहरूको इन्फर्मेसन युज गरेर why hat predicted values निकाल्छौँ र हाम्रो ओरिजिनल भ्यालुजबाट माइनस गरेर त्यसपछि त्यसलाई स्क्वायर गर्दाखेरि then we get residual sum of square. अनि त्यसपछि आउँछ टोटल भेरिएसन, यसलाई चाहिँ टिएसएस भन्छौँ, यसलाई अर्को भाषामा टोटल सम अफ स्क्वायर्स हो, स्क्वायर्स। यो चाहिँ अब हाम्रो वाइआई माइनस why बार आउँदो रहेछ हैन। सो अब यो जे जति हाम्रो डिफ्रेन्सेस छ, यो जुन वाइ हाम्रो जुन अब्जर्भ भेरिएबल अब्जर्भ भ्यालुज र त्यसपछि त्यसको मिनको डिफ्रेन्स नै हाम्रो चाहिँ टोटल भेरिएसन आउँदो रहेछ। भनेको यो दुइटैलाई जोडिदिँदाखेरि हैन, यो दुइटैलाई चाहिँ प्लस गरिदियौँ भनेदेखि हामीले आउँछ के भन्दाखेरि वाइआई माइनस वाइआई। अब यो त सिम्पली यो सिम्पल अरिथमेटिक हो हैन। यो खोलिदिँदाखेरि हामीले चाहिँ यो why hat why hat काटिन्छ र त्यसपछि सिम्पली वाइआई माइनस why बार चाहिँ बाँकी हुन्छ हैन। यो चाहिँ हाम्रो क्यालकुलेसन अफ भेरिएसनको पार्टमा यो माथिको हाम्रो टेबलबाट आएको कुरा भयो। ओके, यसमा केही छ कसैको एनालाइसिस अफ भेरिएन्समा?
ओके, सो कसैको केही छैन भने अब चाहिँ हामी यो टी टेस्टको कुरा गऱ्यौँ। टी टेस्ट हामीले चाहिँ यो सेकेन्ड सेममा पनि स्ट्याटिस्टिकल मेथडमा हेरेका थियौँ होइन। सो टी टेस्ट चाहिँ सिम्पली अब हाम्रो भनौँ न एउटा त हाम्रो यो सिम्पली के हो त भन्दाखेरि हाइपोथेसिस टेस्ट गर्ने एउटा मेथड हो होइन। यसलाई चाहिँ hypothesis testing with T test होइन। सो यो चाहिँ हाइपोथेसिस टेस्ट गर्ने एउटा स्ट्याटिस्टिकल टुल हो। अब यसमा भनौँ न हामी कुनै एउटा भेरिएबलको चाहिँ मिनसँग पनि त्यसको चाहिँ मिन बराबर छ कि छैन होइन। जस्तै बजारमा तपाईँ चाहिँ कुनै बाइक किन्न जानुभयो र त्यो बाइकको चाहिँ त्यो सोरुमको मान्छेले चाहिँ के भन्यो भन्दाखेरि हाम्रो बाइकले चाहिँ एभरेजमा यो भनौँ न माइलेज चाहिँ 50 liters per hour, sorry per kilometer per liter चाहिँ दिन्छ भनेर दियो होइन। 50 किलोमिटर पर लिटर चाहिँ दिन्छ भनेर माइलेज यसरी उसले एउटा दियो होइन। अनि त्यसलाई चाहिँ अब तपाईँले टेस्ट गर्नलाई के गर्नु पर्यो भन्दाखेरि हरेक बाइक चाहिँ चलाएर अनि त्यसको एभरेज लिँदाखेरि अनि त्योसँग म्याच हुन्छ कि हुँदैन त उसले भनेको त्यो स्टेटमेन्टसँग अथवा उसले त्यो गरेको दाबीसँग चाहिँ मेल खान्छ कि खाँदैन भनेर त्यो टेस्ट गर्ने तरिका नै अब यो हाइपोथेसिस टेस्ट हो होइन। अब त्यसरी मिनसँग टेस्ट पनि गर्न सकिन्छ। अनि त्यसपछि भनौँ न त्यो हाम्रो कुनै एउटा पपुलेसन बिच उनीहरूको चाहिँ डिफ्रेन्स चाहिँ सिग्निफिकेन्ट छ कि छैन होइन। जस्तै हाम्रो चाहिँ भनौँ न अब अस्ति हामीले भनेको थियौँ स्याम्पल भेरिएसन चाहिँ हुनुपर्छ होइन। नम्बर अफ हाम्रो अब्जर्भेसन चाहिँ डिफ्रेन्ट हुन्छ, धेरै ठुलो हुन्छ, तर त्यो नम्बर अफ अब्जर्भेसन बिचको त्यो अब्जर्भेसनको चाहिँ भ्यालुहरू चाहिँ धेरै भेरिएसन छैन भनेदेखि त्यहाँनिर चाहिँ भनौँ न त्यो स्याम्पलको चाहिँ भेरिएसन छैन भनेदेखि हाम्रो चाहिँ रिजल्ट अथवा हाम्रो जुन त्यो भ्यालु छ त्यो चाहिँ त्यति रिलायबल हुँदैन अथवा हामीले चाहिँ त्यहाँबाट धेरै कुराहरू एक्सप्लेन चाहिँ गर्न सक्दैन होइन। त्यो चाहिँ सीमित हाम्रो एक्सप्लेनेसन चाहिँ सीमित हुन जान्छ अथवा त्यसमा त्यो हेटेरोजेनिटी नआउँदाखेरि we are only explaining just fraction of the society अथवा just one part of the society अथवा एउटा फ्रेक्सन मात्रै हामी त्यो रिप्रेजेन्ट गर्ने खालको डेटा हुनु हुँदैन भन्ने चाहिँ भनेको थियौँ होइन। सो त्यो जुन भेरिएसन छ कि छैन भन्ने कुरा पनि हामीले चाहिँ हाइपोथेसिस टेस्टद्वारा चाहिँ गर्छौँ होइन। अनि त्यस्तै गरेर अब यो जुन हाम्रो यो रिजल्टहरू आएको छ होइन, जस्तै यो हाम्रो हामीले जुन रिजल्ट निकाल्यौँ यो अल्फा चाहिँ सिग्निफिकेन्टली यो यसलाई इन्फ्लुएन्स गर्ने छ कि छैन भन्ने कुरा चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ थ्रु यो टी टेस्ट होइन। यो टी टेस्ट भन्ने कुरा चाहिँ त्यसको लागि बनाइएको होइन। अनि यो टी टेस्ट अब हाम्रो सिम्पली के हो त भन्दाखेरि हाम्रो यो जुन एस्टिमेटेड प्यारामिटर छ अल्फा भन्ने कुरा होइन, त्यसपछि बिटा भन्ने कुरा, अनि त्यसलाई चाहिँ अब हामीले जुन यो स्ट्यान्डर्ड एरर छ त्यसले चाहिँ डिभाइड गरिदिँदाखेरि हामीले चाहिँ यो पाउँछौँ होइन। जस्तै यो हाम्रो 3.78456लाई स्ट्यान्डर्ड एररले डिभाइड गरिदिँदाखेरि हामीले ठ्याक्कै यो चाहिँ 13.19 भन्ने चाहिँ भ्यालु पाउँछौँ होइन। तपाईँले आफैले चेक गर्न सक्नुहुन्छ होइन। सो अब यो चाहिँ के हो त भन्दाखेरि T is equal to estimated value of the parameters, त्यसपछि डिभाइडेड बाई के हो त भन्दाखेरि स्ट्यान्डर्ड एरर। यसलाई अब नोटेसनमा चाहिँ alpha hat divided by standard error of alpha hat, र त्यस्तै गरेर बिटाको हो भने beta hat divided by standard error of beta hat भन्ने चाहिँ कुरा भयो। सो यसमा चाहिँ अब के गर्छौँ हामीले भन्दाखेरि नल, अब हाइपोथेसिस भनिसकेपछि नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस भन्ने हुन्छ होइन। नल हाइपोथेसिस जेरोले डिनोट गरौँ।
0। अब यसमा चाहिँ यो जुन हामीले प्यारामिटर निकालेको छ अल्फा र त्यसपछि बिटा, यो चाहिँ सिग्निफिकेन्ट छ कि छैन भन्ने चाहिँ हुन्छ। र हाम्रो यो नल हाइपोथेसिस चाहिँ इन्सिग्निफिकेन्ट अथवा त्यसमा चाहिँ डिफ्रेन्स छैन भन्ने कुरा चाहिँ हुन्छ होइन। अथवा अघिनको उदाहरणमा अब त्यो माइलेज चाहिँ डिफ्रेन्ट छैन अथवा त्यो जुन त्यो माइलेज चाहिँ सबैको एउटै छ भन्ने खालको हुन्छ। त्यस्तै गरेर यसमा पनि हाम्रो रिग्रेसन, हामीले चाहिँ अल्फा र बिटाको कुरा गऱ्यौँ भने रिग्रेसन प्यारामिटर is insignificant होइन। यो चाहिँ हामीले जुन निकालेको प्यारामिटर छ त्यो चाहिँ सिग्निफिकेन्ट छैन अथवा त्यसको चाहिँ खासै भूमिका छैन भन्ने चाहिँ यो भयो भनेदेखि त्यसपछि अल्टरनेटिभ हाइपोथेसिस भनेको H1, यो चाहिँ रिग्रेसन प्यारामिटर is significant भन्ने चाहिँ हाम्रो अल्टरनेटिभ हाइपोथेसिस हुन्छ होइन। सो अब यो के गर्छौँ हामी भन्दाखेरि यो जुन यो 13.1319 भन्ने चाहिँ हाम्रो भ्यालु आयो त्यसलाई चाहिँ के गर्छौँ हामी भनिसकेपछि after computing t value we compare it with critical value। Critical value भनेको हामीले सेकेन्ड सेमेस्टरमा हेरेको त्यो जुन त्यो टी टेस्टको चाहिँ टेबल हुन्छ होइन, त्यो टेबलबाट चाहिँ हाम्रो यो सिग्निफिकेन्स लेभलमा चाहिँ हामीले त्यो भनौँ न हेर्छौँ। अनि त्यो भनेको 5% अर त्यसपछि 10% अनि 1% भनेर हेर्छौँ। त्यो भ्यालुमा चाहिँ हाम्रो यो टीको भ्यालु त्यो त्यसमा हेर्छौँ होइन, 5%, 10% र 9%मा। अनि त्यसमा चाहिँ आएको जुन भ्यालु छ त्योभन्दा यदि हाम्रो टी भ्यालु चाहिँ ठुलो छ भनेदेखि त्यो टेबलमा भएको भ्यालुभन्दा चाहिँ हाम्रो टी भ्यालु ठुलो छ भनेदेखि त्यसपछि हामी के भन्छौँ भन्दाखेरि we reject the null hypothesis and we state that regression parameter is significant भनेर चाहिँ भन्छौँ होइन। So if t value is greater than critical value, estimated parameter is significant, and if t is smaller than critical value, then estimated parameter is insignificant भनेर। सो यसरी चाहिँ हामी टीलाई चाहिँ हामीले एस्टिमेट गर्छौँ। ओके, सो यसमा केही छ कसैको टी टेस्टमा?
यो चाहिँ अलिकति भएन सर, यो क्रिटिकल भ्यालुको चाहिँ अलिक बुझेन सर मैले।
ए, क्रिटिकल भ्यालु भनेको चाहिँ हाम्रो त्यो टी, यो तपाईँसँग कुनै बुक स्ट्याटिस्टिकको बुक छ?
छ सर।
त्यो स्ट्याटिस्टिक्सको बुक कुन चाहिँ छ तपाईँसँग?
मसँग चाहिँ सर त्यो अजय स्थापितको छ सर, अजय विक्रम स्थापित सर।
त्यो बुक चाहिँ ठ्याक्कै मैले हेरेको छैन। लास्टमा लास्ट पेजतिर त्यहाँनिर यो
त्यो टी टेस्टको टेबल भन्नुभएको छ।
टी टेस्टको टेबल हुन्छ क्या। सो त्यो टी टेस्ट टेबलमा चाहिँ अब हाम्रो यो जुन सिग्निफिकेन्स लेभलको आधारमा अब हाम्रो यो विभिन्न भ्यालुहरू हुन्छ क्या। त्यसमा हाम्रो जस्तै माथिपट्टि सिग्निफिकेन्स लेभल हुन्छ र त्यसपछि बायाँतिर चाहिँ हाम्रो डिग्रिज अफ फ्रिडम भन्ने हुन्छ। त्यो डिग्रिज अफ फ्रिडम कतिवटा छ हाम्रो होइन, जस्तै हाम्रो योमा अहिले यहाँनिर यसमा उदाहरणको लागि 16 डिग्रिज अफ फ्रिडम 15 छ होइन। सो 15 भनेको 16 माइनस 1 भन्ने भयो होइन। सो 15वटा छ भनिसकेपछि त्यो 15को रेन्जमा तपाईँले यो टीको भ्यालु चाहिँ हेर्नु पऱ्यो होइन त्यो राइट साइडमा। त्यसपछि तपाईँको सिग्निफिकेन्स लेभल अब हामीले चाहिँ नर्मली के 5% हेर्छौँ र त्यसपछि 10% र त्यसपछि 1% भनेर त्यो तिनवटालाई चाहिँ प्यारामिटरको रूपमा युज गरेर अनि त्यो हेर्छौँ। र त्यसपछि क्लोज अब त्यो भनौँ न हाम्रो 15मा अब नर्मली 5% भनेर हेरिन्छ। त्यो 5%मा चाहिँ यदि जस्तै यसमा यसको चाहिँ हेर्नुभयो भने जस्तै टी भ्यालु छैन, अब यहाँ मैले मसँग भएको बुकमा 15 डिग्रिज अफ फ्रिडममा हाम्रो कति छ 5% सिग्निफिकेन्स लेभलमा भन्दाखेरि 5% भन्दा पनि ल 1% हेरौँ होइन। सो 1%मा चाहिँ 2.650 भन्ने, सरी 2.602 भन्ने छ होइन। त्यो भनेको हाम्रो यो जुन टी भ्यालु निकालेको छौँ, टी भ्यालु चाहिँ कसरी आयो भन्दाखेरि यो कोफिसियन्टलाई स्ट्यान्डर्ड एररले डिभाइड गर्दाखेरि आएको भ्यालु होइन। त्यसलाई चाहिँ अब हामीले यो 1% लेभलमा कम्पेयर गर्दाखेरि अभियसली ठुलो छ होइन। ठुलो भनेको 13.19 is greater than 2.650 होइन, सरी 2.602। अनि त्यो भइसकेपछि यो चाहिँ सिग्निफिकेन्ट छ भनेर हेऱ्यौँ। अनि त्यसमा त्यसलाई चाहिँ सिग्निफिकेन्स लेभल चाहिँ योबाट पनि हेरिन्छ हामीले, यो जुन पी भ्यालु छ, सो त्यो पी भ्यालु चाहिँ हाम्रो यो जुन 0.001 भनेको चाहिँ हाम्रो 1%को सिग्निफिकेन्स लेभलमा रहेछ भन्ने चाहिँ यहाँबाट आउँछ क्या। जस्तै हाम्रो यदि 5% हो भनेदेखि 0.05 भनेर आउँथ्यो होइन। यदि 10% हो भनेदेखि 0 पोइन्ट ओके यदि 5% हो भनेदेखि 0.005 भनेर आउँथ्यो। अनि 0.1 हो भनेदेखि जसरी आएको छ 0.001, 0.000 भनेको अब यो 1% लेभलमै भयो। अनि यदि 10% हो भनेदेखि 0.01 भनेर चाहिँ आउँथ्यो। अहिलेलाई चाहिँ यो भनौँ न पी भ्यालु भनेको हाम्रो के छ भन्दाखेरि 1% सिग्निफिकेन्समै लेभलमै मानौँ, किन भन्दा यो 0.001 भन्दा अब तल छ भनिसकेपछि 1% नै भयो। त्यो 1%मा चाहिँ हामीले जुन क्रिटिकल भ्यालु छ, त्यो क्रिटिकल भ्यालु चाहिँ 2.605 छ। त्यसमा त्यो चाहिँ अभियसली टी चाहिँ यो 2.60 भन्दा ठुलो छ। त्यो भनिसकेपछि हामीले अल्टरनेटिभ हाइपोथेसिस के थियो, हाम्रो चाहिँ रिग्रेसन प्यारामिटर अथवा हाम्रो एस्टिमेटेड प्यारामिटर चाहिँ सिग्निफिकेन्ट छ, अथवा यो जुन हामीले कोफिसियन्ट निकालेको छ त्यो चाहिँ significance in explaining our this relationship भन्ने कुरा चाहिँ यसले दिन्छ क्या, अथवा हाम्रो प्रेडिक्टिङ कुरा चाहिँ यसले दियो। ठिक छ, थाहा छ?
ठिक छ, ठिक छ सर।
ओके, सो टाइम भइसकेको छ, आजलाई मैले यति नै गरेँ। भोलि चाहिँ हामी यो यसलाई ऱ्यापअप गर्नेतिर लाग्छौँ थोरै यो गरेर। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ यो स्टेटा चाहिँ डाउनलोड गर्नलाई मैले फेरि रिक्वेस्ट गरेँ।